एउटा किसान उद्योगसँग जोडिन चाह्यो भने कसरी जोडिन सक्छ तपाईँहरूसँग?
अहिलेको सन्दर्भ त एकदम सजिलो छ हामीसँग जोडिनको लागि। हाम्रा वेबसाइटहरू मार्फत अथवा हाम्रा फेसबुक पेजबाट पनि जोडिन सक्नुहुन्छ। त्यो पनि भएन भने हामीले प्रदेश सरकारसित समन्वय गरिरहेछौँ। जस्तै गण्डकी प्रदेशको सन्दर्भमा गण्डकी प्रदेशले किसानहरूलाई बिउमा चाहिँ 75% सब्सिडी दिनुभएको छ। त्यो कार्यक्रम तपाईँको यो नवलपुर र चाहिँ यो चाहिँ तपाईँको लमजुङमा सुरुवात भइरहेछ पछिल्लो 3 वर्षदेखि, होइन। सुदूरपश्चिमको सन्दर्भमा हामीले चाहिँ त्यहाँ कैलाली सरकारसित के अरे सुदूरपश्चिम सरकारसित सहकार्य गरेर घोडागढी, टिकापुर लगायतका एरियाहरूमा हामीले जो आलु लगाएका छौँ त्यहाँ पनि ठुलो सहयोग छ उहाँहरूको। बिउमा अनुदान छ। बिउमा अनुदान भइसकेपछि किसानलाई पनि राहत भएको छ। किसानले उत्पादन गरेको वस्तु ल्याएर हामीलाई फ्याक्ट्री चलाउन पनि सजिलो भएको छ। र अबको दिनमा हामी यदि हाम्रो देशका उद्योगहरूलाई अगाडि बढाउने हो, अगाडि फस्टाउने हो, विश्व बजारमा जाने हो भनेदेखि हाम्रो लागि सबैभन्दा ठुलो च्यालेन्ज र मटेरियल नै हो। तर त्यसमा के छ भने उद्योगले आफ्नो निरन्तरता दिन्छ, किसानहरूको सपोर्टमा काम गर्छ भने त्यो पोसिबल छ, सम्भव छ। असम्भव भन्ने कुरा हामीले देखेका छैनौँ। सुरुको दिनमा काम गर्दाखेरि 200-300 किसानलाई जोड्न गाह्रो भएको थियो भने आज हजारौँको सङ्ख्यामा हामीसँग दाजुभाइ दिदीबहिनीहरू, किसान दाजुभाइ दिदीबहिनीहरू जोडेर आलु उत्पादन गरिरहनु भएको छ।